जताततै कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ता भुङ्गो।
जताततै कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ता भुङ्गो।
कसैले नि नपत्याउने यो त भयो बुङ्गो, कसैले नि नपत्याउने यो त भयो बुङ्गो।
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो, काम जागिर छैन यसको साथीकै गोठालो, दोकानतिर उधारो समाउँछन् कठालो।
काम जागिर छैन यसको साथीकै गोठालो, दोकानतिर उधारो समाउँछन् कठालो।
पैसा सैसा छैन यसको न छ कुनै टुङ्गो, पैसा सैसा छैन यसको न छ कुनै टुङ्गो।
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो।
सानो उमेरदेखिको हजुरले हुर्काउनु पढाउनु बढाउनु भयो। मैले हजुरको इज्जत नगरे कसले गर्छ त काका? म हजुरको साथ कहिल्यै छोड्दिनँ।
अबदेखि म तेरो खाना पनि खान्न, केही पनि खान्न, म यही रुखमा बस्छु।
होइन है काने बाँदर, आज तँलाई भएको चाहिँ के हो, अलिक खुलेर भन्न।
हिजो राति भैली खेल्दा खेल्दै मध्यरात भयो, उतै साथीकोमा सुते नि।
अनि पैसाको बिटो त निकै कमाइस् होला नि।
ह्या दाजु पनि कस्तो कुरा गर्नुहुन्छ, म पैसा कमाउनु गएको हो र? यसो वर्ष दिनको चाड भएर साथीहरूसँग रमाइलो गर्न पो गएको त।
नाम लियो कुन्नी के जाति भने जस्तै काकाको फोन ठ्याक्कै आयो।
ल अब बाबाले
वर्ष दिनको चाड
तिहार लाग्यो भनेर मात्र कहाँ हुन्छ, पैसा कमाउनु परेन। झन् त्यत्रो दसैँ खर्च दिएको केही काम गर्नुहुन्छ कि भनेर अत्तो पत्तो केही छैन।
दिदीलाई त फुर्ती लाएर देउसी खेल्न जान्छु भने, तर अरू मान्छे चाहिँ कहाँबाट भेला पार्नु? मेरो यो कुरा पनि पुरा हुने भयो।
हो नि काका, आफ्नै गाउँठाउँमा देउसी खेल्नु पर्यो नि, किन बाहिर जानु त?
ससुराबा ढोक गरे है। ए, के गरेको यस्तो?
ए प्रेम, ए प्रेम, छिटो निस्किन, उता फ्लाइटको टाइम भइसक्यो।
अँ आए काका आए।
होइन, आइमाईले जस्तो मेकअप पोतेर बसिस् कि क्या हो, छिटो बाहिर आइज।
होइन काका, टाइम त छ त, आज कस्तो हतार भयो तपाईँलाई?
हेर बाबु, जिन्दगीमा एउटा कुरा याद राख, समय भन्ने यस्तो चिज हो कि यसलाई आफ्नो मुठीमा राख्नुपर्छ। त्यही भएर जहाँ जाँदा होस्, जे काम गर्दा होस्, समयभन्दा अगाडि पुग्नुपर्छ, अनि मात्रै समयको महत्त्व हुन्छ। यो कुराको पालना गरिस् भने तैँले जिन्दगीमा कहिल्यै पनि दुःख पाउँदैनस्।
त्यो त हो काका, अबदेखि म हजुरले भनेको कुराको पालना गर्छु।
ल अब हिँड्छौँ।
ए बसन्ती, बाबुलाई भित्र खेल्न राखेर अनि काम गरे हुन्थ्यो नि, यसरी ढाडमा बोकी बोकी किन काम गर्नु परेको?
अँ हो, खुब मान्छ नि है तिम्रो छोरा, एकछिन भुइँमा बस्न मान्दैन। म बाबु हेरिदिन्छु, काम गर भन्नु त कहाँ हो त? हुन त तिम्रो त मलाई भरै लाग्दैन।
यस्तो जनाएको भर परेर हुन्छ? हुन त तँलाई चाहिएको यस्तै हो, जस्तो चाहिएको थियो त्यस्तै पाइस्।
मेरो भाग्यमा यस्तै थियो, जे लेखेको थियो त्यही पाइरहेको छु।
मैले दोष कसैलाई पनि दिएको छैन बाबा, जे भोगिरहेको छु म आफैले भोगेको छु।
काका जाउँ न, अघि चाहिँ ढिलो भयो भन्नु भएन, फेरि यहाँ किन गलफती गरेर बस्नुभयो?
यसको अनुहार हेरेर हिजोको कुरा सम्झेर मेरो दिमाग नै चिरिङ्ग तात्छ भनेको।
होइन, हिजो के भयो त्यस्तो? लु तिमी आफै भन, हिजो के भएको थियो त्यस्तो?
अब के मात्र भएन भन्नु, तेरो बाउ र भाइलाई सोध्न, मलाई किन भन्छस्?
हो दिदी, हिजो देउसी खेल्न जाँदा एउटै घरमा जम्का भेट भएको थियो, त्यसपछि काकालाई रिस उठ्यो।
अनि त्यसपछि के भयो कान्छा, छिटो भन्न। तेरो भिनाजुले त मलाई केही पनि भनेको छैनन्।
अब के भन्नु दिदी, हिजो भेनाजुले एक्कासी काकालाई हात उठाउन खोज्नुभयो।
ल भाइ, तिमी पनि यसरी झुट बोल्ने होइन? म आफूभन्दा ठुलो, आफूले मान्नुपर्ने मान्छेलाई कसरी हात उठाउन जान्छु? म त ढोक गर्न पो गएको थिएँ त।
अझ झुट बोल्छस्? आएको सुरमा मलाई हात उठाउन आएको बिर्सिस्? त लफङ्गो बदमास, अहिले केही नभएको जस्तो नाटक गर्छस्?
ए भनेपछि तिमीले हिजो त्यतिसम्म गर्यौ है? जे जस्तो भए पनि मेरो बाबामाथि हात उठाउने हिम्मत कसरी गर्यौ? तिमी यतिसम्म गिर्छौ भनेर त मैले सोचेको पनि थिइनँ। तिमी यतिसम्मको घटिया।
हो दिदी, मैले त सपनामा पनि सोचेको थिइनँ भेनाजुले यस्तो गर्नुहुन्छ भनेर।
अब जताबाट पनि दोष त मलाई त हो नि। त्यो तिमीहरूको अगाडि गलपति गरेर बस्नु भनेर त नि, बरु भित्र गएर सुत्छु आरामले, दाँत मल्लो पनि गर्दिनँ।
कस्तो मान्छे होला, कुरा त बुझ्दै नबुझ्ने हो। बाबा, उसले खाएको बेलामा गल्ती गरेछन्, उसको तर्फबाट म माफी माग्छु।
अब त धेरै नाटक नगर मसँग। ए प्रेम, ल हिँड त।
कस्तो कर्म होला मेरो, भाइले अलिअलि मिलाउन आँटेको सम्बन्ध पनि यो जडियाले गर्दा सब चकनाचुर भत्ताभुङ्ग भयो।
ल यो त यहाँ बारी पो खनेर बसिरहेको रहेछ, मैले त कोठाभरि खोजेँ।
होइन है काने, त रातभरि खेल्न नपुगेर बिहानसम्म खेलिस् कि क्या हो? तँलाई झन् हिजो 10 बजीभित्र अलिक छिटो आइज भनेको होइन?
खेल्न त खेले, के खेले खेले।
अनि के गर्न रातभरि बसिस् त, घर आउन सकिनस् कि मलाई पैसा दिनुपर्छ भनेर नाटक गर्दैछस्?
तँ पनि त अस्ति भली खेल्न गएको थिइस् त, पैसा मलाई देखाइस् त। झन् आफू त कत्रो सोच सपना बोकेर देउसी खेल्न गएको थिएँ, लास्टमा त खरानी भयो।
भनेपछि तेरो मोबाइल किन्ने सपना चकनाचुर भयो होइन? हुन त राम्रै भयो, जे भयो राम्रै भयो।
राम्रो चाहिँ कसरी भयो? तैँले मलाई मोबाइल किन्छ भनेर डाहा लागेको थियो।
हेर काने, त जस्तो डाहा गर्ने चाहिँ होइन है म। तेरो पढाइको चिन्ताले हो, त्यतिकै पनि त मन लाएर पढ्दैनस्। झन् मोबाइल भएपछि त मन लाएर पढ्दैनस्, नत्र कुन चाहिँ त्यस्तो दिदी हुन्छ र आफ्नो भाइको रहरमाथि डाहा गर्ने?
त्यस्तो होइन के दिदी, मोबाइलबाट झन् मेरो पढाइको लागि फाइदा हुन्छ।
होइन, कसरी चाहिँ पढाइमा फाइदा हुन्छ? झन् त्यो टिकटक फेसबुक दुनियाँ थरीमा ध्यान गएर अहिले त बुढा पाखा जवान बच्चादेखि लिएर सबै बिग्रेका छन्। अस्ति न टिकटक बन्द गरेर आनन्दै भएको थियो। हो, त्यसरी चलाउनेहरूको कस्तो हरिबिजोग भएको थियो। अहिले फेरि सरकारले खोल्ने आदेश दिएको रहेछ, अब फेरि त्यस्तै हुने भयो।
भयो खुब आनन्द। त्यो भिपिएन कि केबाट त चलाइरहेको थियो त अझ पनि टिकटक। ए दिदी, अरू त जेसुकै गरन् न, हामीलाई केही भएन। मलाई त्यो नआएको क्वेसनहरू गुगलमा सर्च गरेर लेख्थेँ भनेर मात्र हो के।
ए त्यसो भए त ठिकै हो। अनि हिजो अलिअलि भागमा पर्यो होला नि पैसा, त्यसैमा थपथप गरेर किनौला नि मोबाइल।
अघि त्यत्रो भनेको बुझिनस्, दुईजना जडियादाहरूलाई फकाएर देउसी खेल्न लगेको थिएँ। जुन घरमा हामी गयो त्यही घरमा एउटा जडिया दाइको ससुरा र सालो पनि त्यही ठाउँमा आएको रहेछ।
ए त्यसो भए त झन् रमाइलो भएछ त।
ह्या यो दिदी पनि पुरा पुरा टुङ्ग्याउन दिन्न, बिचमा कुरा काटिहाल्छ प्याक्क प्याक्क।
ल ल भन् छिटो।
के हुनु, ज्वाइँ र ससुरा कट्टर दुश्मन रहेछन्, खेल्दा खेल्दै परिगयो नि। अनि त सबैजना आफ्नो घर लागिहाले। अनि त्यति राति म एक्लै कहाँ आउनु, त्यही माथि यति टाढा। त्यही नजिकै एउटा मन्दिर रहेछ, त्यही मन्दिरको पिँढीमा सुते नि। कस्तो भोक लागेको छ क्या दिदी।
देखिस् त आफ्नो दिदीले भने नमान्दाको परिणाम, त्यही माथि मन्दिरको बास। ल हिँड खाना खान जाउँ।
ल।
ओ बिन्दास भाइ, के हो होटलमा बोलाउँदैछ सधैँ, आज किन यहाँ बोलाएको नि?
सधैँभरि होटलमा बोलाएर खुवाउन पैसा नि हुनु पर्यो नि दाइ।
ए भाइ, पैसा किन चिन्ता गर्छौ क्या? पैसा भनेको त भइहाल्छ नि।
त्यसो भनेर कहाँ हुन्छ दाइ, अब त तिहार पनि सकियो, खै त मान्छे ल्याएको, मान्छे ल्याएर उडाउनु नि पर्यो नि।
ए भाइ, भर्खर त तिहार थिच्यो, सबै मान्छेहरू सबै उता गाउँतिर गएका छन्, गाउँबाट आउँदेऊ न, अनि त्यसपछि त भट्टाभट मान्छे ल्याएर तिम्रो अगाडि राखिहाल्छु नि।
आफूलाई यहाँ पैसा खेलाउनु नपाएर कस्तो भएको छ, अलिअलि भएको पनि।
ए भाइ, त्यत्रो धनी बाउको छोरा भएर के कुरा गरेको? बाउसँग माग न पैसा यार।
मेरो कन्जुस बाउले सुक्को छिराए त मरिजाउँ, त्यही भएर त यहाँ मलाई छटपट लागिरहेछ। ओ दाजु, कस्तो खाइलाग्दै जति केटी छ कि,
ए भाइ, अब बाटो हिँड्ने केटी खाइलाग्दै भए पनि जे लाग्दै भए पनि के गर्नु हो? त्यो आकाशको फल आँखा तरी मर भने जस्तो के तिम्रो दिमाग के?
अब मन परेको त के गर्नु, यो मन त हो दाजु।
अब मन पर्यो हेऱ्यौ, अब बिर्सिदेऊ। बाटो हिँड्ने कसको छोरी बा बिहा भएको हो कि बा के भएको हो कि, अनि मन परायो भने गएर के गर्ने त? मार्दैन नि त्यसको बाबाआमाले? कस्तो कुरा गरेको क्या भाइ?
हेर्नु दाजु, जेसुकै होस् मलाई त्यो केटी जसरी पनि मिलाइदिनु पर्यो।
हे भगवान्, अब तिमीलाई त्यो केटी मन पर्ने अनि मैले चाहिँ मिलाइदिनु पर्ने? कस्तो कुरा गरेको क्या भाइ?
ए म चाहिँ तपाईँलाई दसैँमा खर्च छैन भन्दाखेरि आफूलाई नभई नभइकन खर्च दिएँ, अहिले मेरो लागि त्यति केटी नमिलाउने?
ल ल, तिमीले साह्रै भन्यौ, ल हिँड, म केही गर्छु।
एकछिन पर्खनु
होइन, किन मेरो बाटो रोक्नु भएको?
सुन्नुहोस् न, तपाईँसँग एउटा कुरा गर्नु थियो।
कस्तो कुरा हो? म अलिक हतारमा छु, छिटो भन्नुहोस्।
ऊ मेरो टाढाको भाइ हो, नाम चाहिँ बिन्दास हो, हेर्नु कति राम्रो नाम छ। अनि उसलाई तपाईँ मन पर्यो अरे के?
होइन, बाटो हिँड्ने जो पनि केटीहरूलाई यस्तै भन्दै हिँड्नुहुन्छ कि क्या हो?
त्यस्तो चाहिँ होइन ल। अब तपाईँलाई उसले मन परायो, तपाईँले पनि उसलाई मन परायो भइहाल्यो नि। अब केटा र केटी राजी भए के गर्छ पाजीले?
म हतारमा छु, तपाईँहरूको फाल्टो कुरा सुन्ने मेरो टाइम छैन।
तपाईँ यसरी जान पाउनुहुन्न।
ओइ, तैँले मलाई के सम्झेको छस्? मलाई चिनेको छिस्? म लाउरेको चेली हो, आइन्दादेखि याद गर।
दाजु, निकै साह्रै लाग्यो कि हो, केटी त कडै रहेछ नि। फेरि म पनि कहाँ त्यस्तो कम छु र, कडै रोजेछु।
कडा होइन भाइ, महा कडा रहेछ नि, त्यही माथि लाउरेको बहिनी परी। हेर भाइ, त्यो केटीलाई बिर्सिदेऊ, नत्र त्यो लाउरेले हामीलाई गोली हान्छ, गोली।
ए दाजु, त्यो लाउरेकी बहिनी भए के भयो त, झन् राम्रो। त्यो लाउरे भए हामी चाउरे, के भयो त? दाजुले आज मेरो कारणले गर्दा एक झापो खानुभयो है बिचरा। ल आउनुहोस्, आज म जति खाए पनि खुवाउँछु दाजुलाई। ल आउनुहोस्।
ए हो र भाइ, खाना पायो भने त अलिक राहत मिल्थ्यो कि।
हो ल आउनुहोस्,
ल ल, जाउँ जाउँ जाउँ।
हो ल आउनुहोस्, ल
हो दाजु पनि अलिक धेरै कपडा लानु भनेको सुटकेसमा।
ए छिटै आइहालिन्छ कि किन, अलिकति भए भइहाल्यो नि। खोइ त बेला भइसक्यो, मुखिया भए पनि आएनन्।
आउँदै होला नि, एकछिन कुराउँ न दाजु।
हेर बहिनी, जानु मन नलागी नलागी जानु परिरहेछ। आफ्नो ख्याल गर्नु अनि घरको पनि ख्याल गर्नु।
ल दाजु, चिन्ता नगरी जानुहोस् न, म घरमा राम्रोसँग बस्छु, घरको राम्रो रेखदेख गर्छु।
ल हेर, अब यस्तो गरेपछि म जानु सक्छु त? सम्हाल त आफूलाई,
ल दाजुबहिनी त रुनु पो थालेछन् त, हिँड्ने बेला यसरी रुनु हुँदैन नि त।
सम्हाल त आफूलाई।
नरु, हामी छौँ नि।
के गर्ने मुखिया बा, जानु त मन थिएन नि, बाध्यता छ। अरू सबैको भन्दा धेरै माया मेरो बहिनीको लाग्छ। के गर्ने, बाध्यता छ।
अब हिँड्ने बेलामा दाजु धेरै नसोच्नुहोस् न, मनलाई खुसी पारेर जानुहोस् न।
लाउरे, धेरै सानो मन नगर, आखिर त धेरै दिन बस्ने पनि त होइनस्। लाउरे, राम्रोसँग जा, त्यहाँको माहौल ठिक भएपछिमा आइहाल नि।
कहाँ बस्छु र मुखिया बा, बहिनी एक्लै छ, म उता भए पनि मन त यतै हुन्छ नि।
ल दाजु, अब ढिलो भइसक्यो, जाउँ।
हुन्छ।
ल लाउरे, तँलाई म खाता लगाएर बिदाई गर्छु। ल हिँड।
ल ल साउनी, एक एक गिलास रक्सी ल्याउनुहोस्, आज धेरै थकाइ लागेको छ।
हेर बिन्दास, म त आज रक्सीसँग सितन पनि खान्छु, साह्रै भोक लागेको छ क्या मलाई।
होइन, कुमार दाईको गाला त आज रातो रातो देख्छु त, के भएको? सुन्निएको पनि छ।
कहाँ साउनी, बाटोमा आउँदै थियौँ, कुमार दाईको गालामा झ्याप्प बारुलाले टोकिदियो।
अबुई हो र, बाबुलाले खिल्ता काटेन। अबुई औँलाको छाप जस्तो पो देखिन्छ त।
कहाँ साउनी, के कुरा गर्नुभयो क्या तपाईँले? कहाँ अर्का गाला गाला हेर्दै हिँडेको त? मलाई जेसुकै होस् न, जेसुकै टोकोस् जेसुकै गरोस्, तपाईँलाई के मतलब नि?
यो त बादुलाले होइन, ठुलै अरिङ्गाले पो डसे जस्तो छ है दाइ।
हो साउनी, सितन चाहिँ बनाइहाल्नु न, बरु रक्सी चाहिँ छिट्टै लिएर आउनु।
आज त दिइहाल्छु नि, हिजो देउसी खेलेर धेरै पैसा कमाएको होला।
कहाँ साउनी, यहाँ मान्छेलाई कस्तो भएको थियो, कहाँ पैसा कमाउनु नि, केही कमाइएन नि।
ला हो र, हिस्सा बुढी खिस्सा दाँत भने जस्तै भएछ त। झन् आज पैसा पाउँछौ भनेर कत्रो आश गरेको थिएँ।
के हुनु नि साउनी, उहाँ देउसी खेल्दै थियौँ, कुमार दाईको ससुरा र साला आएर बबाल गरे, त्यही भएर भागाभाग भयो।
खै कहिले पो हुने हो तपाईँहरूको? आकाशको फल आँखा तरी मर भने जस्तै भयो।
नआत्तिन्न साउनी, अब त तिहार पनि सकियो, हाम्रो काम भट्टाभट हुन्छ, त्यसपछि त पैसा आइहाल्छ नि।
हो नि साउनी, त्यसपछि त पैसै पैसा। तपाईँलाई कति पैसा चाहिन्छ हामी दिइहाल्छौँ नि, है बिन्दास?
हो त नि।
कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ता भुङ्गो।
जताततै कुदिरहन्छ छैन